Hi guys, how are you everybody? मैले आज मलेसियाको लाजाडा कम्पनीमा काम कस्तो पाइन्छ नेपाली सेक्युरिटी गार्डहरूलाई भन्ने बारेमा बोलिरहेको छु, किनकि त्यहाँ मैले पहिला काम गरेको हुँ। त्यस कारणले आज पनि म तपाईँहरूलाई सेयर गर्दैछु। मलेसियाको लाजाडा भनेको धेरै ठाउँमा छ, ठुलै कम्पनी हो। अनलाइन सपिङ हो। त्यसमा भनेको बढी जस्तै इलेक्ट्रिकको सामान, कपडा, भाँडाकुँडा, कपडा हर चिज पाइन्छ त्यसमा। नपाउने भनेको केही पनि छैन। हामीले अब यहाँ मलेसियामा काम गर्दाखेरि मोबाइलमा लाजाडा लेखेपछि त्यसको के अरे डाउनलोड गर्ने भने तपाईँले हर चिजको सामानको रेट पत्ता लगाइन्छ अनि त्यसबाट अनलाइनबाट पैसा तिरेर मगाउन सकिन्छ। त्यही हो लाजाडा भनेको। एक्सप्रेस भन्छ, लाजाडा एक्सप्रेस भन्ने पनि छ। त्यसमा मैले काम गरेको थिएँ लगभग एक वर्ष जति। त्यहाँपछि हाम्रो कन्ट्र्याक्ट गइसक्यो। त्यहाँबाट अरू नेपालीहरू पनि धेरै धेरै छन् नेपालीहरू यस्तो कम्पनीमा लाजाडाको। अब नेपालबाट आउँदै हुनुहुन्छ र त्यहाँ काम गर्नुहुन्छ भने त्यहाँ काम कस्तो होला भन्दाखेरि कुनै कुनै अब कुनै ठाउँ 8जना हुन्छन्, कुनै ठाउँ 10जना हुन्छन्, कुनैमा कामै गर्नु पर्दैन, कुनैमा चाहिँ गाह्रो नै काम हुन्छ। त्यस्तै त्यस्तै हो। के अरे अब मेन गेटमा भित्र छिर्ने ठाउँमा, गाडी छिर्ने ठाउँमा चाहिँ बटन दबाएको दबाई हो, गाडी आउँदै जाँदै गर्छन्, जाने बेला पनि आउने बेला पनि। अनि भित्र गइसक्यो भनेपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर जस्तै गेटहरू हुन्छन्। जस्तै मैले काम गर्ने त्यहाँ 2 नम्बर गेट थियो नाइटमा पर्दाखेरि। त्यहाँ जस्तै कोसलाजुको गाडी आउँथ्यो, निन्जा भ्यान भन्ने, त्यो तिनीहरूको कति बजे आउँछ कति बजे जान्छ त्यस्तै लेख्ने थियो। इन टाइम आउट टाइम अनि ड्राइभरको नाम, गाडी नम्बर त्यस्तै लेख्ने मेरो काम थियो नाइटमा। अनि दिनमा पर्दाखेरि चाहिँ तिनी सामान ल्याएको गाडीहरूले के अरे सामान उतार्छन्, उतारिसकेपछि स्क्यानिङ गरेर अनि त्यो खाली गरी लरी लगेर जान खोज्छन्। यिनी इन्डियाका कालीहरू हुन्छन्, तिनीहरूको गाडी चाहिँ एकदम राम्रोसँग चेक गर्नुपर्छ। तिनीहरूले सामान लगेर जान्छन्, फेरि यहाँ छोडेको भनेर त्यो बोरा हुन्छ, बोराबाट घोप्टाउँछन्, तर बोरामा एउटा दुइटा पिस राख्छन्। फेरि जाने त्यो गाडी जाने बेला हामीले टकटकाएर हेर्नुपर्छ, सामानहरू फेरि लगेका हुन्छन्, यहाँ सामान छ तेरो भनेपछि बिर्सिएछ स्क्यानिङ गर्न, उनीहरू फेरि हामीसँगै आउँछ। त्यही हो। अनि यतापट्टि फेरि अर्को सिक्युरिटी हुन्छ, त्यो चाहिँ वर्करहरूले काम गर्ने ठाउँको के अरे वर्करहरूले काम गर्छन्, त्यहाँ सामान छुट्याउँछन्। तिनी वर्करहरू टोइलेट सोइलेट जान्छन्, तिनीहरूलाई चाहिँ चेक गर्नुपर्छ। चेक गर्ने ठाउँ चाहिँ त्यहाँ एकदम कडा हुन्छ, उभिएको उभिए नै गर्नुपर्छ। मान्छे जान्छन् आउँछन्, छामेको छामै हो, चेक गरेको गरै हो। अनि काम गरेर छुटेर जाने बेला वर्कर लाइनै लगाएर हुन्थ्यो, दुईजनाले चेक गर्नुपर्छ, एकजनाले भ्याइन्न। अनि फेरि अर्को गाडी नाइट ड्युटी गर्ने बेला फेरि प्लेटहरू लान्छन् कि त्यो कालीहरूले भनेर हेर्नुपर्छ। खाली प्लेट त्यहाँ माल खनाएर अनि भोलि ल्याइन्छ भनेर प्लेट लान्छन्, अनि गनेर कतिवटा लैजान्छ। अनि हेर्ने भोलि त्यो गाडी आउँदाखेरि त्यसको गाडी खोल्दाखेरि कतिवटा प्लेट छन्, प्लेट भनेको त्यो काठको सामान राख्ने हुन्छ, त्यही नै हो। अब अरू खास काम त दिनमा चाहिँ गाह्रै हुन्छ, नाइटमा चाहिँ त्यति गाह्रो हुन्न। नाइटमा गाडी कम्ती आउँछन्, सामान ल्याउने सामान ल्याएर कोही लाने आउँछन्, कोही ल्याएर आउँछन्, रिटर्न माल आउँछ, गाडी के अरे खाली गर्छ, जहाँ जान्छ, त्यस्तै हो। अरू चाहिँ काम बिहान 8 बजीतिर खुल्छ अनि बेलुका 8 बजीसम्म खुल्छ, कहिले 24 घन्टा नि राति पनि चल्छ। लाजाडा भनेको चलिरहेको छ, त्यो कहिले पनि बन्द हुन्न। एकदम धेरै ठुलो कम्पनी हो मलेसियाको। त्यहाँ हर चिज यो हाम्रो कुइरेले र अनि यहाँको चाइनिजले मिलेर खुलाएको हो। त्यो कम्पनी ठुलो हो। त्यहाँ फेरि सेक्युरिटीलाई त्यति कुनै कुनै ठाउँमा मात्रै हो, कुनै कुनै ठाउँमा त थुक्क बस्ने पनि हुन्छ गोदामहरूमा। खास त्यति काम गाह्रो हुन्न, गाडी पस्ने र निस्किने ठाउँमा गाह्रो हुन्छ। त्यति नै हो। अरू मैले बुझेअनुसार अरू फेरि यस्तै यस्तै भिडियो मैले ल्याएर आउँदै गर्छु। Thank you for watching my video. तपाईँले नयाँ नयाँ मलेसियाको बारेमा नयाँ नयाँ कुरा सिक्नको लागि मलाई कमेन्ट गर्नुहोला। मैले जेको बारेमा पनि।
जाने अनुसार मैले भिडियो बनाइराख्ने छु अनिवार्य। ओके भाइ, टेक केयर, आफ्नो ख्याल राख्नु होला।